वर्तमान सरकारले, केपी ओली शर्मा नेतृत्वको सरकारले हिजो मात्रै जेनजी पुस्ताको आन्दोलनमाथि गरेको बर्बर दमन र लोकतान्त्रिक आन्दोलन सहरका जनआन्दोलनहरूमा अहिलेसम्मकै सबभन्दा ठुलो दमन नरसंहारकै रूप लिएको घटनाप्रति खेद व्यक्त गरेको छ, भर्त्सना गरेको छ र सम्पूर्ण युवा जसले बलिदान गर्नुभयो, जसको हत्या भएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ र शीघ्र उपचार सरकारको तर्फबाट उपचारको चाहिँ हामीले माग गरेका छौँ। त्यसै गरी सम्पूर्ण परिवारहरूप्रति संवेदना व्यक्त गरेका छौँ, खास गरी यस्तो दुःखद अवस्थामा। र हामी प्रतिपक्षी दलको तर्फबाट यो गणतन्त्रकै कलङ्कको रूपमा भन्न सकिने घटना भएको छ। यो केपी ओली नेतृत्वको गठबन्धन सरकारको निरङ्कुश, स्वेच्छाचारी र अनैतिक प्रकारको भ्रष्ट सरकारको यो रवैया अस्वीकार्य छ। त्यसैले यो सबै घटनामा जिम्मेवार व्यक्ति, सरकार, त्यसको नेतृत्व केपी शर्मा ओली प्रधानमन्त्रीले अविलम्ब राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। युवाहरूसँग संवाद गरेर एउटा युवाहरूको मागलाई सम्बोधन गर्दै यो सबै स्थितिलाई साम्य गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। खास गरी सामाजिक सञ्जाल बन्द गरिसकेपछि भएको युवाहरूको असन्तुष्टि, युवाहरूको आक्रोशलाई निरङ्कुश सरकारले बुझ्नै सकेन, सम्बोधन गर्नै चाहेन, स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्यो, जसको परिणाम यो भएको छ। र हामी युवाहरूको माग खास गरी सामाजिक सञ्जाललाई नियमन गर्दै सञ्चालन गरियोस् भन्ने मागप्रति हाम्रो पूर्ण समर्थन रहेको छ। त्यसै गरी कुशासन छ, भ्रष्टाचार छ, अनियमितता छ, त्यसलाई अन्त्य गर्दै सुशासनको लागि र भ्रष्टाचार नियन्त्रणको लागि र अन्ततः उन्मूलनको लागि युवाहरूले उठाएको माग जायज छ। हामी युवाहरूसँग आफ्नो तर्फबाट, प्रतिपक्षीहरूको तर्फबाट संवाद गर्दै यसलाई चाहिँ उचित निकासको लागि हाम्रो प्रतिबद्धता रहेको छ। त्यति मात्र होइन कि युवाहरूको बलिदानीपूर्ण स्वतःस्फूर्त यो आन्दोलन कुनै शक्ति, पार्टी या कसैले आफ्नो स्वार्थमा प्रयोग गर्न खोज्नु बेठिक हुन्छ। यो युवाहरूको स्वतःस्फूर्त आन्दोलनलाई त्यही रूपमा नै लिएर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। यति ठुलो नरसंहार भएको छ, यसको सत्य तथ्य छानबिन गर्नको लागि उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गर्ने, दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गर्न पनि हामीले माग गरेका छौँ। र हामी आम युवाहरू, तपाईँहरूमा नयाँ सोच, नयाँ चाहना छ, हामीलाई थाहा छ र त्यसलाई चाहिँ हामीले सम्मान गर्छौँ र युवाहरूको यो चाहिँ आन्दोलन विद्रोहको हामी सम्मान गर्छौँ। साथसाथै कि हामी युवाहरू भोलिका जिम्मेवार नेतृत्व हो, भोलिका देशको जिम्मा लिने व्यक्ति पनि हो। त्यस अर्थमा यो आन्दोलनलाई संयमित ढङ्गले आफ्ना मागहरूलाई अगाडि बढाउन पनि हामी अपिल गर्न चाहन्छौँ। निश्चय पनि सरकार निरङ्कुश ढङ्गले, बर्बर ढङ्गले, दमनकारी ढङ्गले आएको छ र यहाँहरूले फेरि जिम्मेवारीपूर्वक आफ्नो आन्दोलनलाई सञ्चालन गर्न पनि हामी अपिल गर्न चाहन्छौँ। हाम्रो यहाँहरूको आन्दोलनप्रति समर्थन छ र मागहरू जायज छन्। यसलाई वर्तमान सरकार बहिर्गमित भइसकेपछि संयमित ढङ्गले सबै पक्ष बसेर यसलाई समाधान गर्न हामी प्रतिपक्षीहरूको प्रतिबद्धता रहेको म यहाँ मिडिया मार्फत म आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु, साथै युवाहरूलाई पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।